दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, केपी शर्मा ओलीलाई राखियो आइसियुमाबाट। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पत्थरी सम्बन्धी शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। अब उनलाई अपरेसन थिएटर ओटीबाट वार्डबाट आइसियुमा सार्ने तयारी भइरहेको त्रिवि शिक्षण अस्पताल सूचना अधिकारी कालीप्रसाद रोस्यारले बताएका छन्। उपचार संलग्न चिकित्सकहरूले यसअघि नै शल्यक्रियाको मिति आजलाई तोकेका थिए। आज बिहान पूर्व तयारी अनुसार नै ओलीको अपरेसन थिएटरमा लगिएको थियो। ओलीको पित्तथैलीमा 22 एमएमको ढुङ्गा रहेको थियो। चैत 24 14 पूर्व प्रधानमन्त्री ओलीलाई गुन्डु स्थित निवास प्रवेश गरेर प्रहरीले पक्राउ गरेको थियो। स्वास्थ्य अवस्थाको कारण देखाउँदै ओली सोही दिन बिहान 10 बजे त्रिवि शिक्षण अस्पतालमा भर्ना भएका थिए। ओलीको गिरफ्तारी लगत्तै ओलीको पत्नी राधिका गैर कानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी परीक्षण गर्न निवेदन दिएकी थिइन्। दर्शकवृन्द, हिरासतबाट छुटे पनि ओली अस्पतालमै भर्ना भएका थिए भने अन्ततः उनको शल्यक्रियाबाट पत्थरीको सफल अपरेसन गरिएको छ भने उनलाई आइसियुमा राखिने भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राजनीतिक दृष्टिले वर्ष 2082 निकै उथलपुथलपूर्ण रह्यो, तर वर्षको अन्त्यतिर मुलुकको शान्ति, स्थायित्व र समृद्धिका लागि नयाँ जनादेशसहित स्पष्ट मार्ग निर्देशन प्राप्त भयो। वर्ष 2082को मध्यतिर जेनजीको विद्रोहपूर्ण आन्दोलनले एउटा मार्गबाट हिँडिरहेको राजनीतिलाई नयाँ सिराबाट अघि बढाउन हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ। जेनजी आन्दोलनको बलमा तत्कालीन सरकार विस्थापित र प्रतिनिधि सभा विघटन भई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित नागरिक सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएपछि मुलुकले नयाँ सरकार प्राप्त गर्यो। निर्वाचन विगतमा सत्तासीन तथा पुराना राजनीतिक दलहरू पराजित भए। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाईको जनादेश प्राप्त गर्न सफल भयो। दर्शकवृन्द, नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवाई गरिरहेका ती दलहरूले वर्ष 2022को अन्ततिर राजनीतिक रूपमा खुम्चिन पुगेका छन्। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट गगन कुमार थापाको नेतृत्व पार्टीभित्र बदलाव आएको छ भने यसअघि संस्थापन रहेको शेरबहादुर देउवा पक्ष असन्तुष्ट छ। काङ्ग्रेसभित्रको आधिकारिकता मुद्दा अहिले पनि न्यायालयमा विचाराधीन रहेको छ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमाले दोस्रो विधान महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन यसै वर्ष सम्पन्न गरेको छ। पार्टीको नेतृत्व केपी शर्मा ओली पुनः निर्वाचित भएको सन्दर्भमा राजनीतिक पुस्तान्तरणको सवाल भने आलोचना घेराबाट मुक्त हुन सकेको छैन। प्रतिनिधि सभा निर्वाचन पराजय पश्चात एमालेभित्र विशेष महाधिवेशन वा पुस्तान्तरणको बहस चर्किएको छ। दर्शकवृन्द, दुई दर्जन बढी वाम घटक तथा राजनीतिक समूहले समाहित गरी निर्वाचनमा होमिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि निर्वाचनमा अपेक्षाकृत परिणाम ल्याउन सकेन। जनयुद्धबाट उदाएको तत्कालीन नेकपा माओवादी मूलधार रहेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सो पार्टी अहिले विशेष महाधिवेशनको तयारीमा जुटेको छ। यो पार्टीका प्रभावशाली मानिएका नेता जनार्दन शर्मा, सुदन किराँती लगायतले नीति र नेतृत्वमाथि प्रश्न उठाउँदै दल परित्याग गरे। पुराना दलहरू आलोचित भएर नयाँ राजनीतिक दल ठूलो दलका रूपमा उदाउने वर्षको रूपमा 2082 चित्रित भयो। विद्यमान निर्वाचन प्रणालीबाट कुनै एक दलको बहुमत नआइरहेको अवस्थालाई चिर्दै यसपटक रासपाले एक्लै 182 स्थानमा विजय हासिल गरेसँगै गठबन्धन गरी सरकार बनाउनुपर्छ भन्ने भाष्य अन्त्य गरिदिएको छ। नेपालको संविधान 2072 जारी भए पश्चात निर्वाचनमा कुनै एक दलले स्पष्ट बहुमत ल्याएको यो नै पहिलो पटक हो। दर्शकवृन्द, निर्वाचन पूर्व सङ्कल्प बमोजिम सो पार्टीले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री जिम्मेवारी पदासीन गरायो। संसद विघटन, निर्वाचन र नयाँ सरकार गठन यो वर्षको महत्त्वपूर्ण राजनीतिक घटनाको रूपमा स्थापित भयो। यही चैत 13 गते नेपालको संविधानको धारा 76(1) बमोजिम बहुमत प्राप्त दल राजसभाका संसदीय दलका नेता शाह प्रधानमन्त्रीमा नियुक्त भए। शाह नेतृत्वको वर्तमान सरकार तुलनात्मक रूपमा समावेशीयुक्त, उल्लेख युवा प्रतिनिधिमूलक र सानो आकारको रहेको छ भने सरकारले सुरुवाती दिनदेखि नै निर्वाचन गरिएका बाचापत्र बमोजिम शासकीय सुधार सम्बन्धी सय कार्यसूची कार्यान्वयनमा ल्याएको छ। दर्शकवृन्द, प्रधानमन्त्री शाहले सत्ताको बागडोर सम्हालेसँगै विगतमा देखिए जस्ता कमी कमजोरी नदोहोरिने स्पष्ट सङ्केत देखिएको छ। यहाँ स्थित कूटनीतिक नियोगको प्रमुख तथा राजदूत एक्ला एक्लै भेट नदिई सामूहिक भेटबाट नयाँ सरकार प्राथमिक सन्देश प्रवाह गर्नुका प्रधानमन्त्री शाहले राज्य संयन्त्र प्रणालीको सुधारमा विशेष ध्यान केन्द्रित गरेको देखिएको छ।
दर्शकवृन्द, सरकारकै सकारात्मक प्रयासले वर्ष 2082 सुधारिएको राजनीति आगामी वर्षका लागि प्रेरणाको स्रोतका रूपमा रहने ठानिएको छ। शताब्दी पुरुष एवं राष्ट्रिय मानव अधिकार आयोगको पूर्व सदस्य गौरीशङ्कर लाल दास वर्ष 2082 राजनीतिक सुनामीका रूपमा देखिएको बताउँछन्। जनताको भावना अनुसार सरकार अघि बढ्न सक्नुपर्छ भन्दै उनले वर्तमान सरकारले थालेको सुरुवाती कदम अत्यन्तै सकारात्मक रहेको बताएका छन्। दर्शकवृन्द, निर्वाचनबाट गठित प्रतिनिधि सभाले यसबीच आफ्नो नेतृत्व पनि चयन गरेको छ। सभामुखमा डोलप्रसाद अर्याल, उपसभामुख रुबी कुमार ठाकुर निर्वाचित भई संसदीय गतिविधि र रफ्तार अघि बढाउने क्रम सुरु भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक व्यवस्था अनुरूप प्रतिनिधि सभाको निर्वाचनपछि सङ्घीय संसद दुवै सदन संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। यसै वर्षको भदौ 23 र 24 गते भएको युवा पुस्ताको विद्रोह क्रममा 76 जनाको निधन भयो। 45 जनाले जेनजी सुशासन योद्धा घोषित गरी राज्यका तर्फबाट राहत तथा क्षतिपूर्ति प्रदान गरियो। आन्दोलनकै क्रममा भदौ 24 गते नेपाल प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित सङ्घीय संसद भवन, सर्वोच्च अदालत, शीतल निवास सहितका महत्त्वपूर्ण सम्पदा र संरचना जलेर क्षतिग्रस्त भए। सरकारी र निजी क्षेत्रका गरी करिब 76 अरब रुपियाँ बराबरको क्षति भएको सरकारी आँकडाले देखाएको छ। दर्शकवृन्द, 2000 वर्ष 2082मै चर्चित घटनाका रूपमा सङ्घीय निजामती सेवा विधेयक रहन पुग्यो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारितका क्रममा विधेयक कुलिङ पिरियडका सवालमा निजामती प्रशासन मुख्य सचिव लगायत उच्च तह कर्मचारी राजनीतिक लबिङ र समिति सभापतिको लापरवाही समिति इतिहासमा लज्जास्पद घटनाका रूपमा पनि दर्जा भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रसिद्ध गायिका आशा भोसलेको आइतबार 92 वर्षको उमेरमा निधन भएको छ। उनको अन्त्येष्टि सोमबार मुम्बईको शिवाजी पार्कमा पूर्ण राजकीय सम्मानका साथ गरिनेछ। आशा भोसले छोरा आनन्द भोसलेले भने अप्रिल 12मा बिहान 10:30 बजेदेखि दिउँसो 2 बजेसम्म मानिसहरू कासा ग्रान्डे भवनमा आएर आमा आशा भोसलेलाई अन्तिम श्रद्धाञ्जली दिन सक्छन्। उनले भने उहाँको अन्तिम संस्कार दिउँसो 4 बजे गरिन्छ। ठुलो जमघट हुने सम्भावना भएकाले त्यहाँ भिडभाड नगर्न म मानिसहरूलाई अनुरोध गर्दछु। आशा भोसलेलाई शनिबार साँझ हृदयघात भएपछि मुम्बईको बीच ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। यसबीच उनको आइतबार मृत्यु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेता गोकुल बास्कोटाले प्रधानमन्त्री तथा मन्त्रीहरू सम्पत्ति विवरण देश लङ्का बनिसकेको भन्दै कटाक्ष गरेका छन्। उनले डाँडाभरि लाली गुराँस फुले जस्तै मन्त्री खेतबारी पहिलपुर तोरी फुलेको भन्दै सुनको विवरणको कटाक्ष गरेका छन्। दर्शकवृन्द, उनले भनेका छन् समृद्धि आएछ, सुशासन त्यहीँबाट आरम्भ हुन्छ। उनले जहाँ कङ्गाल त्यहाँ चण्डाल भन्ने अवस्था देखिएको भन्दै प्रधानमन्त्री बालेन शाहको पुरानो फेसबुक स्ट्याटसलाई पनि कटाक्ष गरेका छन्। उनले लेखेका छन्, आजको मिडिया र सामाजिक सञ्जाल हेर्दा रमाइलो देश लङ्का बनिसकेको छ। डाँडाभरि लालीगुराँस फुल्ने बेलामा मन्त्रीहरू खेतबारी भने पहिले तोरी फुलेछ। समृद्धि आएछ, सुशासन त्यहीँबाट आरम्भ भइहाल्छ। म झनै खुसी, किनकि जहाँ कङ्गाल त्यहीँ चण्डाल भन्थे त्यो दूर भएछ। झिकै झिकै माया तमलाई उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका र इरान बीचको कूटनीतिक वार्ता निष्कर्षविहीन बनेसँगै खाडी क्षेत्रको तनाव थप चर्किएको छ। वार्ता असफलतासँगै सैन्य गतिविधि, ऊर्जा बजारको उतार चढाव र क्षेत्रीय द्वन्द्व एकसाथ तीव्र बन्दै जाँदा व्यापक अस्थिरताको सङ्केत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता भए पनि नभए पनि अमेरिकी रणनीतिमा कुनै परिवर्तन नआउने स्पष्ट पारेका छन्। मेरील्यान्ड स्थित जोइन्ट बेस एन्ड्रुजमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले वार्ताबाट अपेक्षित परिणाम ननिस्किए पनि अमेरिका आफ्नै मार्गमा अघि बढ्ने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच पाकिस्तानमा भएको पछिल्लो उच्चस्तरीय वार्ता बिना सहमति टुङ्गिएपछि कूटनीतिक प्रयास कमजोर बनेको देखिएको छ। तनाव थप बढाउने गरी अमेरिकाले सेनाले इरानी खाडी क्षेत्रमा केही बन्दरगाहमा निगरानी तथा नियन्त्रण कडा पार्ने घोषणा गरेको छ। होर्मुज जलडमरू मध्यम आसपासको गतिविधिमा निगरानी बढाए पनि अन्य देश जहाजको आवागमन अवरुद्ध नगर्ने अमेरिकी पक्षको भनाइरहेको छ। रणनीतिक दृष्टि अत्यन्तै महत्त्वपूर्ण मानिने उक्त जलमार्गबाट विश्वको करिब पाँचौँ भाग तेल आपूर्ति हुने भएकोले त्यो अस्थिरताले अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। पछिल्ला दिनमा कच्चा तेलको मूल्य उल्लेखनीय रूपमा बढ्नु यसको सङ्केत मानिएको छ।